पहिले अहिले देशमा आवश्यकता भनेको एउटा लगानीको माहौल हो, जसले गर्दाखेरि धेरै आर्थिक गतिविधि बढोस् र रोजगारीका अवसरहरू सिर्जना हुन्। किनभने धेरै युवा साथीहरू अहिले बाहिर जानु परेको छ। हाम्रो यो लगानीको माहौल चाहे निजी क्षेत्रको होस् अथवा सरकारको बजेट समयमा खर्च नहुने जुन समस्याहरू छ, त्यसले गर्दाखेरि रोजगारीका अवसरहरू सिर्जना भएको छ। सबभन्दा पहिले म यो प्रतिनिधि सभाको उम्मेदवारी दिएर प्रतिनिधि सभामा गएर सांसदको हैसियतमा यस्तो नीतिहरूमा सुधार्नको लागि अथवा नयाँ नीति बनाउनको लागि चाहिँ जोड दिनेछु, जसले गर्दाखेरि समग्र अहिले युवा पुस्तामा जुन एक प्रकारको आकाङ्क्षा नपुगेको निराशा छ, त्यो आकाङ्क्षालाई पुरा गर्नको लागि चाहिने नीतिगत संरचनाहरू र सरकारी संरचनाहरूमा के के सुधार ल्याउनुपर्छ त्यसमा मैले जोड दिनेछु। दोस्रो कुरा चाहिँ मैले यो स्वदेशी अथवा वैदेशिक लगानी जुन अहिले कमी भइरहेछ, त्यो लगानी ल्याउने माहौल जुन हामीले गराउनु पर्नेछ, विश्वास जित्नुपर्नेछ, त्यो विश्वास आर्जन गर्ने एउटा नीतिगत बहस मैले जुन अहिले पनि चलाएको छु, संसदमा पनि त्यस्तो बहस चलाउनेछु। र प्युठानीवासीहरूलाई हामीले धेरै हेऱ्यौँ, हामीले धेरै राजनीति पनि गऱ्यौँ, धेरै राजनीतिक बहस पनि भए, वाद र सिद्धान्तका कुरा पनि भए, तर अहिले हामीलाई चाहिएको एउटा सुसंस्कृत उदार विचारसहितको विकास चाहिएको छ, जसमा युवा पुस्ताले आफ्नो भविष्य उज्जवल भएको देख्न चाहन्छ। त्यसैको लागि म चाहिँ यो प्रतिनिधि सभाको उम्मेदवार भएको छु। अब यहाँभित्र के के गर्न सकिन्छ भने दुई तिनवटा कुरा छन्। त्यो एकदम गेम चेन्जर आयोजनाहरू छन्, जुन नौमुरी आयोजना म आफै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि डिपिआरमा राखिएको थियो, त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने सांसदको हैसियतले म त्यसलाई अगाडि बढाउनको लागि सहजीकरण गर्नेछु। र मैले पहिल्यैदेखि आफैले देखेको सपना भालुवाङ भीमगेठे बाटो, जुन कोइलाबासदेखि मुस्ताङसम्म कोराल नाकासम्म जोड्ने एउटा जुन बाटोको परिकल्पना थियो, 2074 सालमा त्यसलाई टेन्डर पनि गरिएको थियो, तर यही हाम्रो प्रक्रियागत चुनौतीले त्यो कार्यान्वयन हुन सकेन। त्यसको पनि म सहजीकरण गर्दैछु। र हामी कहाँ भएको स्वर्गद्वारी जुन अहिले नेपालमा मात्रै नभएर करिब करिब विश्वभरि बस्ने 75 करोड हिन्दूहरूको एउटा आस्थाको केन्द्र हो, त्यसलाई संसारभरि हाम्रो स्वर्गद्वारी प्युठानमा छ भन्ने मैले पनि फैलाउनेछु। लगायत अरू प्युठानमा थुप्रै यो शिक्षा नपाएका, विद्यालय ड्रप आउट गरेका जुन विशेष गरी युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो सिप कसरी अहिले बजारले खोजेको र उहाँले चाहेको कस्तो सिप प्राप्त दिन सकिन्छ भन्ने पनि त्यसको लागि पनि म पहल गर्नेछु। यति नै।
विगतका निर्वाचनहरूमा राजनीतिक दलहरूबीच दलीय गठबन्धन भइरहेको थियो। यसपटकको निर्वाचनमा यहाँले आफूलाई कसरी प्रस्तुत गर्दै हुनुहुन्छ प्रतिस्पर्धामा?
म जित्छु, मलाई प्युठानी जनताहरूले म यहाँ आएर प्युठानी जनतासँग नजिकिएर मैले काम गर्ने पहल गरेको थिएँ। म करिब 16 महिना राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा 8 महिना त भूकम्पले नै मेरो समय गयो। 8 महिनामा पनि मैले जिल्लामा केही खाकाहरू कोर्ने प्रयास गरेको थिएँ। 74 सालमा मैले प्रयास गरेँ, तर गठबन्धनको कारणले अत्यधिक मत ल्याउँदा पनि प्युठानी जनताले मलाई चाहँदा पनि म प्रतिनिधि सभामा जान सकेन। र गएको 79को निर्वाचनमा गठबन्धनले गर्दाखेरि मैले उम्मेदवार पनि पाएन। यसपटक आशा छ प्युठानी दाजुभाइ दिदीबहिनीहरूले र प्युठानले कमसेकम बाहिर गएर शिर उठाएर हामी प्युठानी हौँ र अरू छिमेकी जिल्लाभन्दा पनि हामी एउटा स्वाभिमान छौँ, समृद्ध छौँ भन्ने त्यो एउटा भावना विकास गरेर त्यो किसिमको एउटा मोडेल प्रस्तुत गर्नको लागि सबै स्थानीय तह, वडा तह, प्रदेश तह र सङ्घीय सरकारसँग त्यो सहजीकरण चाहिँ गर्ने मैले प्रयास गरेको छु।
नेपाली काङ्ग्रेसको भर्खरै सम्पन्न विशेष महाधिवेशनले र तात्तातै आइरहेको यो निर्वाचनमा कस्तो असर पार्ने सम्भावना आकलन गर्नुभएको छ?
छैन, अहिले हाम्रो प्युठानमा त्यसको असरै छैन।
के त्यसको असर पर्दैन?
हामी सबै एकजुट छौँ। अहिले तपाईँले देखिहाल्नुभयो, हामी महाधिवेशनमा दुई समूह भएर गए पनि निर्वाचन हामी एकै समूह भएर चाहिँ अहिले होमिएका छौँ। र केन्द्रमा पनि हाम्रो भन्छ यो एकदम लोकतान्त्रिक पार्टी हो, अरू पार्टीमा जस्तो बोल्न नपाउने भन्ने छैन, हामीमा आफ्नो विचार प्रस्तुत गर्न पाइन्छ। अन्तिममा गएर हामी सबै एकजुट हुन्छौँ र केन्द्रमा पनि अब त्यो जुन महाधिवेशनमा थियो, विशेष महाधिवेशनमा देखिएको गुट उपगुट त्यो सकिएर अहिले सबैजना मिलेर निर्वाचनमा होमिएका छौँ। त्यसको असर नराम्रो भन्दा राम्रो अहिले सबै नेताहरू मिलेको अवस्था छ।
साथीहरू?
तपाईँ।